होइन होला यो त। ओ जाऊ जाऊ जाऊ। त्यहाँ बसिरह सबैजना। आओ आओ बत्यो। Nice bro, nice. Guys, यहाँबाट चाहिँ ब्युटिफुल भिलेज देखिने रहेछ है, आनन्दवाला।
गाइस, मर्निङ। कति बज्यो भाइ? कुलिङ कति बज्यो? 5:30 भयो। अहिले चाहिँ सुत्न नसकेको अवस्था, एकदमै चिसो बाबा।
तरकारी रोप्ने ठाउँमा ल्याएर राखेर यस्तो नि हुन्छ। मान्छे प्वालमा कहीँ प्वाल निक्ल्यो भने जाडो प्वाल बन्द सास फेर्नुलाई मात्रै के हालेछ।
यस्तो हालत छ बिहान बिहान। बुढो खै पफ त्यो त सट्टीमा खानु पर्यो।
म पनि पफमाथि सुत्यो।
अब दाइ, कतिको के छ चिसो?
चिसो त वाइल्ड भयो।
रुगाको सिकार भयो है केटा। हो, मण्डललाई नि उठिसक्यो त।
म चुरो खाँदै म त रुगाले ल्याम्मै भेट्यो यार।
केटा हो, बिहानको 6 बजे ट्याक्क। ए, यस्तो छ बाइक होइन, सबैको त्यस्तै यार। ओहो, बुढोकोमा त एक्स्ट्रा देखियो यार, तपाईँकोमा अलिक धेरै झरेछ क्या हो। यता पाखा चाहिँ झरेको छैन, यतातिर चाहिँ झरेछ। मेरो पनि सेम रहेछ। ल केटा हो, यस्तो छ है बाइकको हालत चाहिँ।
वाइल्ड छ यार हिउँ त मुजी। ए।
यही हो यो। ओ छ्या। हिजो यस्तो धुलै धुलो आ चाट्यो।
Hello guys, morning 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 दाइ, गुड मर्निङ। मर्निङ छ है, मर्निङ केटा हो। बुढो मर्निङ।
Good morning.
दाइलाई नि मर्निङ।
यस्तो
मर्निङ दाइ।
यस्तो बवाल ठाउँ छ कि यहाँ सबैजना आइदिनु होला होइन। यस दाइ चिनेको दाइ ठाउँ बवाल छ, त्यही हो। अब तातो पानी खान लाग्यो है, अलिकति बेसी चिसो छ, आइसै आइस छ, अब खुट्टा चिसो या मरेको।
चिसो छ। यो मेरो लागि हो। स्क्याम, मलाई धरि स्क्याम भन्ने बुढोले यार। त्यही घाम आयो हिमालमा टुप्पोमा आएछ नि त घाम। हेलो गाइस, टुप्पोमा घाम आयो है। बाबा, बाइक चाहिँ यहाँ छ है, सर खतरा। हाम्रो दाइको होटलको नाम चाहिँ के हो यार? के हो दाइको होटल? माम्चे रहेछ है यहाँ। ए देखिएछ, माम्चे भन्ने होटल रहेछ। यहाँ चाहिँ के रहेछ भन्दाखेरि बारपाकबाट अलिकति माथि कति टाइम लाग्छ यहाँ आउन? आधा घन्टाको बिचमा चाहिँ होटल माम्चे भन्ने रहेछ। अनि त्यहाँबाट 2800को हाइटमा हो। अनि अलिकति अगाडि गयो भने चाहिँ त्यहाँ लारपाक बजार रहेछ। नयाँ बस्ती। हिउँ चाहिँ पऱ्यो अलिअलि, बिहान बिहान परेको थियो। यी अलिअलि छ है, तर यो मसिनो एकदम, यो त मसिनो भन्दा पनि मसिनो हो। यी यतातिर छ है, अलिअलि परेको, त्यसरी परेको छैन, ठिक्कको परेको।
मेरो नाम भूपाल घले।
हजुर।
घर चाहिँ बारपाक सिलीकोट वार्ड नम्बर होइन। खास म चाहिँ यो यहाँ बसेको 5 वर्ष हुन लाग्यो अब होइन।
हजुर।
यहाँको चाहिँ तपाईँहरूलाई जो खानापिना सबै व्यवस्था छ। आफूहरूलाई जे जे चाहिँ अब उ गर्न सकिन्छ त्यो सबै हाम्रो सुविधा छ होइन। क्याम्प फायर हुन्छ हाम्रो यहाँ, खाना सुविधा छ, सबै कुराहरूमा बस्न होइन। त्यसमा चाहिँ तपाईँहरूलाई चाहिँ हाम्रो फेरि प्याकेज सिस्टम पनि छ है। तपाईँहरूलाई प्याकेज सिस्टम गऱ्यो प्याकेज सिस्टमै हुन्छ। अब बेलुका तपाईँहरूलाई रमाइलो गर्न लागि हामीले यहाँ चाहिँ अब क्याम्प फायर पनि गर्न सकिन्छ होइन। प्लस त्यसमा चाहिँ सबै कुराहरू सुविधा चाहिँ हामीले दिन सक्छौँ।
अनि त प्याकेजको कसरी छ?
प्याकेजको हाम्रो 1000 रुपियाँ छ।
ए, एकजनाको पर पर्सन?
पर पर्सन, बेलुका खाना, बस्न सुत्न, बिहान ब्रेकफास्ट होइन।
रमाइलो छ बिचमा आयो ट्याक्क यताबाट आएपछि ट्याक्क बिचमा बिहान।
रमाइलो। तपाईँको बौद्ध हिमाल हो होइन।
हजुर।
अब चराचुरुङ्गी पिक हो त्यो हो। त्यसको यतापट्टि चराचुरुङ्गी यो डाँडा, यताको गणेश हिमाल होइन। यहाँ लगातार हिमालहरू चाहिँ देखिन्छ कि यो डाँडाबाट।
आनन्द रहेछ पिक पोइन्टमा रहेछ।
यो ठाउँ भनेको 3200 2800 मिटर हाइट हो यो चाहिँ।
ठ्याक्कै यो बारपाक र लारपाकको बिचमा पऱ्यो होइन?
यो बारपाक सुलीकोट पर्छ यो ठाउँ।
ए बारपाक सुलीकोट। ल यो चाहिँ अलि मैले बाटो पनि देखाइदिन्छु अहिले। त्यहाँबाट यसरी आउँदाखेरि ट्याक्क यताबाट यसरी बाटो छ भने अलिकति माथिबाट यसरी छिर्नुपर्छ, धेरै टाढा छैन। बिचमा आएर अलिकति राति भयो भने तपाईँ रमाइलो गर्नु मन लाग्यो भने यहाँ आउँदा हुन्छ होइन दाइ?
हजुर, रमाइलो गर्न इन्जोय गर्न यो डाँडामा क्या।
ल त्यही हो।
बिहान तपाईँको फेरि बिहान यता सनराइज पनि देखिन्छ है।
सनराइज पनि देखिन्छ। मैले खिचेँ बिहान हिमाल खिचेको, हिमाल चाहिँ मिठो आउने रहेछ। ल अब चाहिँ केटाहरू सब निस्किसक्यो, सब निस्किसक्यो। अब यहाँबाट चाहिँ लारपाक तातो पानी कता कता जान्छौँ है।
चिसो पानी।
हजुर, चिसो पानी कहाँ?
चिसो पानी।
चिसो पानी हो, तातो पानी।
ए अँ, माछा खाने अब।
माछा पानी।
माछा खाने होइन, माछा पानी।
माछा पानी। ए
माछा पानी, माछा पनि खाने, दुइटै हो नि त नि।
ठिक छ। के दुई शब्द छ?
Good morning.
दुई शब्द।
Morning guys.
दुई शब्द केही छ?
अब केही छैन, एकदम जाडो छ त्यही हो, अरू त भन्नु केही छैन। अलिकति धेरै कपडा चाहिँ ल्याउनु पर्दो रहेछ, रिग्रेट फिल भइरहेको छ, त्यही हो।
मणिल दाइ, मणिल दाइ, दुई शब्द केही?
हजुर, रमाइलो भयो जे होस् केटाहरूसँग होइन आइयो। अब अझै हुनै बाँकी छ।
अझै हुनै छ,
जे होस् यहीँसम्म आइपुग्दा नि रमाइलो त भयो कि धेरै नै एकदम है।
एकदम।
के अरे के भन्न मन छ भन्दाखेरि नजलम है ल।
कसलाई हो यो भनेको चाहिँ?
त्यो भेट्छ।
गाइस निस्किन लाग्यो है। 1 2 3 4, एउटा बाइक चाहिँ गइसक्यो। दाइ, हाम्रो दाइ चाहिँ अब नयाँ राइडर, दाइले चाहिँ हामीलाई गाइड गर्नुहुन्छ क्या। मण्डल दाइ के छ?
हजुर, एकदम गुड।
ठिक छ ल।
चल्दिउँ है।
लाग्दिउँ है, लाग्दिउँ। ल अब चाहिँ रैलावाला राइड हान्छु होइन, दामी देखिएछ। मजा आउने भयो, मजा। ल केटा हो, बुढो त त्यहीँ रहेछ है। अब फेरि म बुढोलाई लिन आएँ कि ढिलो भयो है। केटाहरू चाहिँ गइसक्यो क्या अगाडि। अब अहिले जान लागेको चाहिँ के भन्नै बिर्सिन्छु कि मैले। अहिले जान लागेको ठाउँ चाहिँ हाम्रो माछा पोखरी कि समथिङ के भनेछ है, त्यहाँ जाने हो अरे। अनि त्यहाँबाट चाहिँ माछा पोखरी होइन के भनेको थियो यार, माछा के भनेको थियो कि बिर्सेँ मैले त्यो नाम चाहिँ, तर समथिङ त्यस्तै के थियो माछा साछा होइन। त्यहाँ गएर चाहिँ खानासाना खान्छौँ अनि जान्छौँ तातो पानीतिर। अलिअलि हिउँ छ अरे त्यतातिर चाहिँ होइन, अब कतिको हिउँ छ भन्ने कुरा हो। त आज फ्रिली कुदाउँछु भनेको त्यस्तै भयो। आमामामामा हिमाल त खतरा देखेछ त है। चिप्लो नि रहेछ बाटो। ओ हिउँ यतातिर रहेछ नि त।
ओ ब्रो, हिउँको बाटो, हिउँको बाटो, चिसो चिप्लो। हिउँ चाहिँ यतातिर भेट्ने रहेछ है, ट्याक्क लाएर। आधी केटाहरू चाहिँ बत्ती सक्यो। यहाँ नि हिउँ चाहिँ चिप्लो हुन्छ बिस्तार। होइन होला यो त। ओ जाऊ जाऊ जाऊ। के रे क्र्यास भयो? केही हुन्न, ढुक्क हो जाम। कस्तो दामी देखेको यार गाउँ यार। कस्तो दामी देखेको गाउँ यार। ए लार्पा के रहेछ ल। जाम जाम जाम। ल केटा हो, गाउँ चाहिँ कस्तो दामी देखेछ है लार्पाक गाउँ। तर लार्पाक झर्ने भनेको थियो दाइले, खै के हो म बुझिनँ यार। एउटा ठाउँमा चाहिँ कुरिरह होला सबैजना, होपफुली कुरिरह होला, थाहै छैन कहाँबाट हो जाने। ओ बुढो, ए ब्रो माथि हो। तर लार्पाक चाहिँ नजाने भनेको थियो केटाहरूले, लार्पाकै जाने रहेछ लास्टमा। के हो कुनि मैले बुझेन यार। त्यहाँ बसिरह सबैजना। यो चाहिँ यहाँ यसो केटाहरूले कुर्न रोकेर रहेछ हामीलाई। यहाँबाट चाहिँ तलतिर हो लाग्ने होइन। ल भाइ निकाल निकाल बाइक, जाउँ, ढिलो हुन्छ अहिले फेरि। लाग्यो है। अब तल चाहिँ पेट्रोल हाल्छौँ है। यो चाहिँ नयाँ नयाँ हो रे है, यो चाहिँ नयाँ लार्पाक। अनि तल पुरानो लार्पाक पनि छ अरे। अब दाइले चाहिँ कहाँ हो पेट्रोल हाल्ने भनेको केटाहरूले, अब केटाहरू फेरि बत्तेको बत्ते छ। ए दाइ गइसकेछ ल। कहाँ हो कहाँ हो बत्यो। लाग्यौँ है लाग्यौँ है लाग्यौँ है लाग्यौँ। यहाँसम्म चाहिँ हिउँै पर्छ है गाइस, कसैलाई थाहा छैन भने चाहिँ। हुन त तलसम्म नि पर्थ्यो अरे, पहिलाको वर्ष चाहिँ पऱ्यो अरे, यो वर्ष चाहिँ परेन अरे के, अनि त्यही भएर चाहिँ छैन यहाँ। पेट्रोल सेट्रोल हालौँ अब, जाउँ है।
धुलै धुलो। ग्यापमै हिँडेको ठिक तर यार। बाटो त दामी दामी छ नि हिँड्नलाई। यसरी नै चार चारजनाको ग्रुप बनाएर हिँड्नु पर्ला यार। कन्फ्युजन आयो भने चाहिँ डामसाम बसालेर उस गरेर हिँड्नु पर्ला, नत्र ग्रुपमा हिँड्दा त यस्तो उस फाल्ने रहेछ क्या, के भन्छ के अरे साला धुलो। दामी देखियो हिमाल पनि यार। यहाँ होला पेट्रोल पाउने भनेको चाहिँ। पेट्रोल पाउने ठाउँमा जाम भनेको लौडु भयो मादर। कहाँ हो कहाँ हो? यो चाहिँ पुरानो गाउँ लार्पाको होला जहाँसम्म लाग्छ है मलाई चाहिँ। यहाँ होला पेट्रोल पाउने भनेको चाहिँ। अब योभन्दा धेरै चाहिँ नबताऊँ होइन। यहीँ होला पेट्रोल पाउने भनेको। अँ यहीँ होला पानी पेट्रोल सेट्रोल पाउने भनेको। यो चाहिँ पुरानो लार्पाको होला जस्तो लाग्यो। दिदी पेट्रोल राख्छ? पेट्रोल यहाँ पेट्रोल हालौँ अब यार। त यो स्पकेट नट त घोटेछ त यार। एउटा हौ यो नट चाहिँ काम नआउने रहेछ है, सबै लुज भयो, सब लुज भयो, सबै लुज यार। स्पकेट नट चाहिँ टाइट भइसक्यो होइन। अब चाहिँ म यहाँ बिस्तारै जान्छु, म त धेरै कुदाउँदिनँ। अन्त यतातिर कुदाउने लायकको बाटो पनि छैन त्यस्तो, ओह्रालै ओह्रालो रहेछ भनेको त मादर चाहिँ। जाम जाम जाम। बिस्तारै। ओ मोटे त ल, जाम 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 जाम।
जाम जाम। भाइब्सतिर लेक भाइब्स। केटाहरूले मोटारमा धरी हान्दैछ है, खतरा। नाइस। जाम जाम जाम। दाइले भनेको उस्तो कटेर आएन नि। चिसो मादरचोद, चिसो भन्दा नि के चिसो भन्ने यार, यो त उसके धुलै धुलो मादर। टाइट त मैले गरिसकेँ कि स्पकेट होइन, टाइट त मैले ढुक्क गरिसकेँ स्पकेट। अब let's see के हुन्छ होइन। ए कुदाम के अरे, अब ठिक छ भने ठिक छ, ठिक छैन भने अब के गर्नु त नि होइन। केटाहरूले मोटारमा नि डेन्जर कुदाइदियो यार, तर यार ठिक हो। पञ्चर चाहिँ नभओस्, अरू जे भयो नि भओस्।
सनसेट नभए हुन्थ्यो, अरू सब भयो, केही भएन पार। ए आइसक्यो त बुढो नि। कस्तो मजा आएको माथि कुदाउन त। मजा आयो कुदाउन। यहाँ चाहिँ लेक लाग्यो जस्तो बाइकलाई। यही गाउँ जस्तो लाग्यो मलाई। यो गाउँमा होला खाना खाने चाहिँ, यो गाउँ होला के। यहीँ रोकौँ, यहीँ रोकौँ। पुरा तान्तिङ जस्तै रहेछ है। ल केटा आइपुग्यो ठिक्क टाइममा। उहाँ रहेछ खाना खाने ठाउँ चाहिँ, ऊ त्यो टर्निङनिरै। त्यसै बत्तेर केटाहरू। खाना खाने ठाउँ चाहिँ कहाँनिर भन्यो दाइले यार? कहाँनिर हो, कहाँनिर हो, कहाँनिर हो, कहाँनिर हो, कहाँनिर? टर्निङनिर भनेको थियो त्यो दाइले। कहाँनिर हो? यत्रो बाटो आएको यार, त्यताबाट रन्किँदै। कहाँबाट हो? यहाँ माथि हो? यहाँ राखिदिउँ बाइक चाहिँ। ल आयो सबैजना भनेको आधी उतै गफ हान्दै छ, स्टिल गफ हान्दैछ। टाइट छ नि, डर लाग्यो हो अहिले त यार, त्यो खेटेर हानेको देखेर। यस्तो यस्तो खाइदिनु रहेछ कि, चेन नि लुज भइसक्यो। ल, केही छैन। गाइस, अब यहाँ चाहिँ हामी भात खान जान्छौँ। त्यहाँ चाहिँ हाम्रो मोक्तान ब्रोहरू, बच्चा पार्टीहरू पनि रहेछ होइन। अब त्यहाँ भात सात खान्छौँ। कहाँनिर हो यार भात खाने चाहिँ यार? ओइ, गाउँ चाहिँ यस्तो देखिन्छ है। बाटो चाहिँ यस्तो छ हाम्रो भात खाने ठाउँको बाटो। त्यहीँ गएर भात खाने चट्ट लाएर। अनि भित्र हो यो रहेछ है होटल चाहिँ। त्यहाँबाट को आउने फुच्चीहरू। ल स्नुकर खेलिदिउँ न त एक भने अब कहाँ पालो आउला त नि। गेम चलिरहेको केटाहरूको यहाँ स्नुकर रहेछ है यो ठाउँमा चाहिँ, तपाईँहरू आउन सक्नुहुन्छ होइन कोलिन।
यहाँ पार बाजी खेल्यो हेर्नु न।
अब खाना खाएर देखाउँछु है मैले झ्याउला।
हेलो, देखो न, देखो न, देखो न गाइस।
ल अहिले भात खाने बेलामा भेटौँला। अब यहाँ मोक्तान ब्रोले चाहिँ अब यहाँ दुई तिनजना भाइ बहिनीहरू बोकेर लिएर आउनु लाख अरे होइन। खै त नि बच्चाहरू ब्रो? हँ ओ ब्रो, फेरि तल जाने हो र? नजाम हो।
कुकुर हेर्नु न, भिडियो गर्नु न, कुकुर
खै त नि।
त आउँदैन नि।
ए यहाँ है।
भोटे आइज यो।
यसको आमा होला यार, अहिले टोक्ला।
कस्तो दामी क्या माया भोटे कुकुर भने यो हो क्या, आइज लिएर जानु पायो।
लाने हो कि?
मर्छ फेरि चितवनहरू।
के खाँदै हो त नि?
मकै अर्ग्यानिक आफ्नै करेसा बारी हो भनेको।
यो चाहिँ दिइहाल्नु पऱ्यो ल ब्रो, एकदम एकदम भ्यूमा यहाँनिर ल।
दाइको एकदम बवाल।
के गर्नु, आफ्नै करेसा बारीमा फलाएको मकै आमाले दिनु। तपाईँहरूको सुरुवात केबाट भयो?
खाएको देखाइदिनु न, खाएको।
मकैबाट।
हाम्रो सुरुवात मकैबाट।
मकैबाट।
हिमालहरू पनि देख्न सक्नुहुन्छ है। आम्मा।
त्यो डाँडा जाने हो।
कुन डाँडा ब्रो?
त्यो डाँडा गएर अब त्यो माथि गएर।
ए त्यो कुन यो गाउँ चाहिँ कुन हो यार? यस्तो दामी देखिने यार। आफ्नै इलाका हो र? ठिक ठिक ठिक, बाटो त सही रहेछ फेरि है।
त्यहाँ गएर चाहिँ कति लाखको के अरे एर्सो गुम्बा ज्याप्पै टिपेर ल्याइहाल्ने।
कुकुर
बाबु हेर त।
किन डराएको र तपाईँ हाउ गरेर?
यो रेडी पोजिसनमा आयो।
ऊ न्या न्या गर्यो।
रेडी पोजिसनमा आयो।
न्या न्या गर्यो। ल गाइस, अब चाहिँ निस्किन लाग्यो होइन, खानासाना खाइयो। दाइ खै थाहा छैन। ल के छ दुई शब्द?
रोक्नु न, अब बल्ल मजा आउँछ, अब चलाउन पाउँछु।
ल ठिक छ।
पछि लास्टै भयो, रिटेक हान्नुपर्छ।
के को रिटेक? ल अब चाहिँ यहाँबाट ट्याक्क खानासाना खाइयो फेरि अब।
तपाईँ र म चाहिँ हिँडिहालौँ उता माथि केटा।
ए दाइ रोक्नु न भनेको।
चल्दिहालौँ चल्दिहालौँ, ल रिस उठ्यो, चस्मा लाउँछु।
ल अब चाहिँ सिधै बाइकमा भुरुम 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 दिनु त ब्रो।
भुरुम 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 भुरुम।
अगाडि निस्किनु लाग्यो है। अब अलिकति माथिबाट अगाडि छिरौँ। जाउँ जाउँ ब्रो, आउनु। यहाँबाट अगाडि चाहिँ अलिकति हेलिपोर्ट टाइपको केही छ अरे के। ए हेलिपोर्टबाट यसरी माथितिर उक्लिने हो अरे होइन। ब्रो चाहिँ जोसमा छ है। अब कता हुन्छ? भात चाहिँ यस्तो मिठो बनाउने रहेछ त्यहाँको यार, यस्तो मिठो लाग्यो भात चाहिँ मलाई। दामी छ त ब्रो बाटो त यार। केटा यस्तो पागलपन्थी चाहिँ नगरौँ है, हाल्न त हालिदिन्थेँ कि, तर के गर्ने, बाटो बाटो जाउँ। यहाँबाट रहेछ है मासतिर चढ्ने चाहिँ।
यताबाट। आमामामा, डेन्जर चलाउँछ उसले त्यो। माथि होला यार। माथि माथि माथि। दामी रहेछ ठाउँ।
यो त माथि त छैन होला है।
अह।
दामी बाटो थियो है।
अँ।
दामी भने म त अड्क्यो नि त्यहाँ तल।
कहाँ?
ऊ त्यहाँनिर। हामीले अर्को लिङ्क हालेको कि। ओए ल यहाँ उडाउनु ठाउँ रहेछ दामी।
Nice bro, nice. के भयो यो त? अरू के हो त नि यतातिर? यता यता घुसार्दै हिँड्यो। मजा आयो, मजा माचिस। मजा आयो, मजा, डेन्जर भयो। ल यस्तो दामी ठाउँमा आइपुगिसक्यो है। आमामा, सही भयो सही। ऊ त्यहाँ मोक्तान ब्रो चाहिँ त्यहाँ सेन्टीमा बसिरह है। बाबा तैत। स्टपी रे बुढोको। कहाँ हो रे ब्रो? यसो चार्ज हरि छिटो सक्यो कि। कहाँबाट हो दाइ जाने? ऊ यहाँ यही छेउबाट? यहाँबाट जान्छ अरे होइन। बबाल चौर छ अरे के त, बबाल चौर। Let's see है। ब्रो चाहिँ जानु भइसकेको छ अगाडि। बाबा पुरै आज गोर्खा घुम्ने भयो मजाले। अब यसले अड्काइदियो भने चाहिँ केटा हो अड्किन्छ होइन, त्यही भएर फ्ल्याट फ्ल्याट हाल्न जानुपर्छ क्या। ओ मादर, यहाँ त झन् बबाल रहेछ त यार। ओ ब्रो, सिँढी रहेछ यार। के हो, लेक लाग्यो क्या बाइकलाई? ए मा पेट्रोलै अफ। चिप्लो चाहिँ नभओस् कि, चिप्लो भयो भने अलिकति रिस्क हुन्छ यतातिर। ए लामो यस्तो ठाउँमा आइपुग्यो। म चाहिँ उ त्यहाँ अड्केको थिएँ अघि, अहिले चाहिँ निस्किसकेँ होइन ब्रो?
के हो रन्डी के भन अर्ग्यानिक त। ओए रोक, ओए रोक, हेलमेट आयो। ल रन्डीको साइकल के भएको यहाँ?
ल ब्रो, दुई शब्द केही छ यस्तो डाँडामा आउँदाखेरि? ओ म के हो तपाईँ
अब है हामी चाहिँ यस्तो खतरा मान्छे हो कि
फर्कियो थियो नि, भन्नु न भन्नु। पुलिस स्टेसन हो क्या हो त्यो त? हो र? त्यसले भनेको मोताल मोताल भनेर।
यो गाउँमा को को पुलिस आउने हो र?
भन्नु न दुई शब्द केही।
आउनु चाहिँ ला होला नि त्यो त, आउनु चाहिँ ला होला कि
तपाईँ यताबाट आउनुभएको हो यो बाटो?
होइन नि। म त यस्तो कहाँ सानोतिनो मान्छे यार, यो सिधै देख, सिधै डन्ठाउनै सिधा सानोतिनो सिधै कि माथि कि तल सिधै
मालिकवाला हानौँ न त एकचोटि,
लडाउनु पर्छ नि त्यसलाई फेरि।
फेरि माया छ है यसमा।
माया छ, माया छ है गाइस, माया छ। जाउँ है झ्याउ।
ल जाऊँ भयो। के अलिकति झ्याउ भयो जस्तो लाग्यो मलाई। यहाँबाट निस्किन्छु म है। हो अहिले त्यहीँ गएर देखाउँछु म। न्यु वे होइन ओल्ड वे। ब्रो तपाईँ त्यताबाट जानु, मलाई यता, म यताबाट जान्छु। उही यो रहेछ बाटो चाहिँ है केटा हो। यो चाहिँ अलिकति कन्फ्युजिङ रोड छ, कन्फ्युजिङ है, कन्फ्युजन है, सल्युसन कुछ पता नहीं भने जस्तो। तर दादालाई what confusion, no confusion, only road. उहाँ तल नि खेत गैरी बारी जस्तो सबै रहेछ त यार। केटाहरूले त पर्खिँदै नपर्खिकन भाग्दैछ त हौ। गैरी खेतको सी केटाहरू त भागेछ त हौ ब्रो, सबै भाग गएछ त, मान्छे नदेखेर भाग्या हो। कता हो कान्छा? सबै जाऊँ न त। केटाहरू चाहिँ झरिसक्यो अरे है। ऊ कोलिन ऊ त्यहाँ पुत्तिँदै रहेछ। हेर त त्यो पुत्तेको साला। के भयो? बाइक बिग्रियो?
गाइस, यहाँबाट चाहिँ ब्युटिफुल भिलेज देखिने रहेछ है, आनन्दवाला। होइन, आनन्दवाला गाउँ देखिने रहेछ। अब चाहिँ अलिकति यो ब्याट्री अलिक छिट्टो खाएको किन हो किन यार, पुरा छिटो के। अहिले चढौँला। ए हजुर, म त not interested है केटा यस्तोमा। लाग्यो है। चार्ज चाहिँ ओभर छिटो घटेछ है। बाइकले नि अलिअलि दुःख दुःख दिला जस्तो गरेछ। स्प्रोकेट not loose भएको भइ छ। टेन्सन छ नि टेन्सन। अब बुढोले कहाँको हो डाँडा चढ्ने भनेछ, हेरौँ। ए डाँडै डाँडा डाँडै डाँडा छ। साइडको म चाहिँ रकेट जाने हो, रकेट। एउटा डाँडा छ अरे, एउटा डाँडामा छिर्न छ है केटा। यो बाटो देखिराखेको हो, देखिराखेको बाटो नखिचौँ होला। एकछिन चाहिँ मिठो कुदाउँछु म। त्यही बाटो हो, अघि आएको बाटै। आयो आयो आयो। घन्टी बज्यो घन्टी बज्यो घन्टी बज्यो मनको।
सर्ट रनिङ हान्छु भनेको यस्तो भयो, लडेँ के। के भएन केटा हो, के गर्नु यार, लडिहालेँ। नो वरिज, केही भएन, त्यस्तो ठुलो त केही भएको थिएन, अलिकति फ्यास त लडेँ होइन। बिस्तारी बिस्तारी केटा हो, बिस्तारी। हाँ? बुढोसँग वायर चुडेछ भाइको वायर। देखाइदिउँ, यो चाहिँ लालपार्क रहेछ है। हामी यतातिर त जान्नौँ होइन, यतातिरबाट गएर आयो भर्खरै। अब यही बाटो जान्छौँ सरर ए यतातिर डाँडा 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 चढ्दै जाने हो है। मलाई चाहिँ अलिकति कुदाउन डर लाग्यो अघिकोबाट होइन, त्यति हो। एउटा भैँसी लेकमा बसिरहेको छु म एकदमै मजाले। यस्तो झ्याला बाटो नि कस्तो खतरा देखियो। एउटा दुइटा ऱ्याम्प चाहिँ हान्छ अरे बुढोले त्यहाँ, खिच्नु पर्ला अहिले झ्याउला तर यार खिच्नु पनि हेरौँ, खिच्छु होला। पेट्रोल अफ छ होला, पेट्रोल अफ। लागौँ लागौँ। हाँ? लेक लाखा यार बाइकलाई त यार। हाँ? तलको ट्र्याक होला जस्तो नि लाहा। राख्नु नि माइक त। वाह! दामी छ ठाउँ त यार।
जाम त छ होइन। अघि दामी फलेर रहेछ यार त्यहाँ यार। आएकै छैन, गयो तिनीहरू त। ल गाइस, अब यस्तै डाँडामा हो के अरे होइन।
हामी चिल्लीमा बसिरहेछौँ। यस पुरै ऊ त्यो डाँडामा पुगेर आऊँ क्या हो। ओए यतापट्टिको डाँडा कि उतो
पुगिसक्यो त हो अघि। ए ऊ त्यो त जङ्गलतिर त केटा हाम्रो ब्रोले बाइक चलाउँदैछ है। ल अब ऊ त्यहाँ लाली गुराँस टिप्न जान्छु है एकछिनमा चाहिँ। चिसो हान्यो बुढी।
ओए गीत बजाउन नाच्दिउँ के। ओए त भयो अलि तान्न, मैले के डराएको
ल अब यहाँ लाली गुराँस टिप्ने कार्यक्रम हुन्छ है। टिप्न पाउँदैन भनेर कहाँ लेखेछ बुढो?
आफैले भने।
ए त्यसै हावा। अब यो लाली गुराँस त टिप्ने हो, को हो चढ्ने रुखमा?
त्यही फलेको यो रातो होइन, यो पिङ्क कलरको, पिङ्की पिङ्की
पिङ्कवाला है, एउटा दुइटा त लिएर जानुपर्छ कि।
ऊ त्यो ठुल्ठुलो झुप्पा छ नि।
यतातिर नि रहेछ त बुढो बाटो त यार।
छ अघि हेर्दा हो, तर उचाल्नु पर्छ। म चढ्दिएँ त अब। ऊ त्यो ठुल्ठुलो टिप्छ है। ओए ऊ त्यो ठुल्ठुलो ढुक्क हो भाइ, स्पाइडरम्यान हो कि।
ल ल तपाईँ चढ्न सक्छ?
तर माथि मलाई त हक्का आयो यार,
हग्नु
हक्का आयो कि।
हेर्देऊ मैले बाटो।
तर जुत्ता खोलेर चढ्नुपर्छ नि।
ब्रो, तर मैले नाश गरे पनि तपाईँलाई नमस्कार, म हो भाग्ने पनि।
हजुर ब्रो। धन्दै तल पुगेको थिएन।
ए त्यो सानो टिप्न
यसले त इज्जतको सवाल गर्छ कि,
ओए
ए कहाँ तल जानु जम्प हानेर।
क्या
यसले त इज्जतको सवाल गर्छ कि। सागमा फेरि पोस्ला भन्ने डर।
ओए रेडी है।
ल ल ल यहाँ ब्रोको नि हेर्दैछु कि म।
उतै
तपाईँ हरकत गर्दै बस्नुभयो यार।
ल ब्रो, ल
ल ल ल यस्तो त गर्नु नआउने हो यार।
चप्पल खोलेर छ त बिस्तारै फेरि।
चप्पल हो।
ए जुत्ता
ल बुढोले टिप दिन्छ यहाँ। ल पाप नलागोस् हामीलाई, हामीले सिर्फ चिनो लिएर जान लाग्यो है।
यसलाई चाहिँ चिनै पार्दैन म
ल अब चाहिँ
ओए टार्जन आयो, टार्जन।
टार्जन बुढो हो त्यहाँ हो। ल यहाँ धेरै भिडियो नबनाउँ, अहिले फेरि ब्याट्री पनि हेर्नु पर्यो नि होइन। ब्रो चाहिँ कम्पिटिसनमा चलिरह।
ल आयो
ए औडा पेचेत पुचेतै पारिदियो यार। एकदम अर्ग्यानिक भन्नु न, यहाँ आउनु अर्ग्यानिक डायलग।
ओए तर यो जान्छ यार, माछाको काँडा अड्क्यो बेला खायो नि जान्छ नि।
अलि धेरै लिएर आउनु है मलाई तिनवटा जति। ढकमक्कै फुलहरू फुलिरहेको छ,
फुलिरहेछ
फुलिरहेछ काँडा भए पनि।
काँडा भए पनि।
तिम्रो लागि भनेर गुराँस टिपेर ल्याइदिइरहेछ। वाह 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 वाह।
सोल्टिनीको लागि होला हिजो।
कस्तो दामी रहेछ यार गुराँस।
आफ्नै गाउँ पाखामा
गुराँसको फेद मुनि सम्झ
यो भनेको आफ्नै राष्ट्रिय, आफ्नै देशको राष्ट्रिय फुल भनेर चिनिने लाली गुराँस, आफ्नै अर्ग्यानिक गाउँघरमा गोर्खामा मिलेको एक बाइट मार्न पर्छ।
के हो त? यस फलेको पहिले त खाऊँ म नि।
गाइस अब चाहिँ गुराँस लिएर घर फर्किँदैछौँ भन्ने होइन, आज चाहिँ बारपाक बस्छौँ है हामी चट्ट लाएर। त्यस्तै हाइवेतिरको भ्लग गराउनु पर्ला। अलिकति सिउरिन पर्ने भयो गुराँस यार, भएन यसरी।
बुढो, ओ बुढो, बुढो, उ त्यहाँ बस्नु है, फोटो खिचौँ एउटा दामीवाला बाइकको। उ त्यहाँनिर कि उ त्यो बिचमा, उ त्यो बिचमा कि उ त्यो बिच। ल गाइस, यहाँ चाहिँ बाटै छैन यार, ढिस्कै ढिस्को रहेछ। हालिदिने हो? हाँ, के गर्ने हालिदिने कि गुराँस लिगेर आउँछु म। छैन बुढो बाटो यार। गुराँसको फुल। के भयो दाइ?
यसलाई लेभलमा ल्याउनु त। ओ राजा, राजा सर, याफ र यास भनेको के हो? सब त्यहाँ आएर? हँ? के हो, याफतिर लाने कि याफतिर?
भयो।
तलतिर लाने के?
ल गाइज, हामी चाहिँ यहाँ दाइको गेस्ट हाउसमा चाहिँ आइपुगिसकेको छौँ है। अब गोप्रोको तिनवटा ब्याट्री लिएर आएको थिएँ, तिनटै ढुस, डबल त्रिपल चार्ज गर्दा नि ढुस। अब यसको चाहिँ ब्याट्री नफेर्दासम्म हुन्न होइन। अब चाहिँ आज बारपाक बसौँ। यो बाटो चाहिँ म देखाउँदिनँ होला। ए बारपाक। ल यति मात्रै थियो होला लारपाक बारपाकको भ्लग। अलि राम्रोसँग घुम्नु पाएन, बाइकले अलिअलि घात गर्यो होइन, तर घुम्न जति चाहिँ घुम्यो त्यति हो। सुन अब अलिकति दामी दामी राइडहरू राख्छु म, अहिलेलाई चाहिँ अलिकति भएन भनौँ न, त्यति हो।